अदालतले म्याद थप्न नमानेपछि एकै दिनमा रिहा भए दुर्गा प्रसाई। दुर्गा प्रसाई भन्छन्, मलाई पक्राउ गरेर आवाज बन्द गर्न खोज्नुभन्दा गृहमन्त्रीले प्रमाण ल्याएर मलाई गलत साबित गर्नुहोस्। चौतर्फी आलोचनापछि सरकारको लचकता, अब 150 युनिटसम्म बिजुली बाल्नेको भ्याट तिर्नु नपर्ने सहमति हुँदै। गगन थापा र देउवा काङ्ग्रेससँग मिलेर इतिहास रच्ने मुडमा प्रचण्ड। रुख र चारतारे झण्डा छोडेर नयाँ बाटोमा बीपी पुत्र शशाङ्क कोइराला। प्रचण्डलाई पत्रकारको प्रश्न, तपाईँको स्थिरता कहिलेसम्म? प्रचण्डले धारे हात लगाउँदै भने, म मरेपछि। महासङ्कटमा दुर्गा प्रसाई, बोली नै बैरी बन्दै ऋण मिनाहलाई राजनीतिक हतियार बनाएको आरोप, जेलबाट छुटे तर सङ्कट गहिरिँदै। परराष्ट्र मन्त्रालयका सहसचिव भट्टराई पक्राउ, विचार मिले ओली र देउवासँग सहकार्य गर्न तयार रहेको प्रचण्डको भनाई। प्रचण्ड भन्छन्, हामी सबै भुमरीमा परेका छौँ। गगन थापालाई तरुण दलको साथ, देउवा पक्षको भेलामा सहभागी भए कारवाही गर्ने तरुण दलको चेतावनी। भीम उपाध्यायलाई नेकपा सांसद पार्वती विकले जन्तु भनेपछि भयो हङ्गामा। प्रचण्डले ओलीसँग साँठगाँठ बढाइरहँदा एमाले नेता शङ्कर पोखरेलले भन्छन्, नेताहरूको टाउको जोडेर मात्रै वामपन्थी एकता हुँदैन। कोशी प्रदेश एमालेमा गाँठो फुकेन, मुख्यमन्त्री कार्कीलाई बैठकमा बोल्नै दिएन। धनुषा स्थित सीमानाकाबाट नेपाल प्रवेश गर्न अब परिचय पत्र अनिवार्य। गणेश यादवको मृत्युबारे छानबिन गर्न 5 सदस्यीय समिति गठन। नयाँ पुस्ताले अग्रजको योगदान र इतिहासको सम्मान गर्न नसक्ने लज्जास्पद भएको माधव कुमार नेपालको भनाई। विगतका कमजोरीको सामूहिक टोली बनाएर अनुसन्धान गरौँ, निराश हुनुपर्ने कुनै कारण छैन भन्छन् प्रचण्ड। शेखर कोइरालालाई धर्म सङ्कट, समर्थन भाइ शशाङ्कलाई कि गगनलाई? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेको छ। सहसचिव भट्टराईलाई पक्राउ गरेको सीआईबीका एसपी अनुपम शमशेर जबराले जानकारी दिएका छन्। उनका अनुसार तिब्बती शरणार्थीका नाममा गैरकानुनी रूपमा यात्रा अनुमति पत्र डकुमेन्ट ट्राभल्स बनाइदिएको आरोपमा भट्टराई विरुद्ध गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा राजधानी कसुर सम्बन्धी मुद्दा दायर गरेको छ। जिल्ला अदालत भक्तपुरले दुर्गा प्रसाईलाई गैरकानुनी थुनाबाट रिहा गर्न आदेश दिएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गैरकानुनी रूपमा थुनामा राखेको भन्दै उनकी पत्नी उमाले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। दुर्गा प्रसाईलाई आइतबार राति पक्राउ गरिएको थियो। 50 युनिटभन्दा बढी मासिक विद्युत खपत गर्ने घरयासी उपभोक्तामाथि 5% भ्याट लगाउने निर्णयको चौतर्फी आलोचना भएपछि सरकारले भ्याट छुटको सीमा 150 युनिटसम्म विस्तार गर्ने तयारी थालेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले हालको 50 युनिटको सीमा 100 वा 150 युनिटसम्म बढाउने विकल्पका रूपमा आन्तरिक गृहकार्य गरिएको बताएको छ। यसका लागि नेपाल विद्युत प्राधिकरण मार्फत राजस्वमा पर्ने प्रभावले अध्ययन गरी विवरण अर्थ मन्त्रालयमा पठाइएको छ। प्राधिकरणको विश्लेषण अनुसार हालको 50 युनिटसम्मको भ्याट छुट कायम रहँदा सरकारले वार्षिक करिब 12 खरब 42 करोड रुपियाँ भ्याट सङ्कलन गर्न सक्थ्यो भने अब भ्याट छुटको सीमा 100 युनिट पुर्याइयो भने भ्याटमा राजस्व 11 अरब 81 करोड रुपियाँमा झर्नेछ, जसले करिब 61 करोड रुपियाँ राजस्व घट्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।